नमस्कार, यति बेला हामी पशुपति धाम क्षेत्र गुजरातबाट बोल्दैछौँ। भारतको गुजरात कच्छ आदिपुर मेघपुर भन्ने ठाउँमा पशुपतिनाथको मन्दिर निर्माणको लागि कार्य सुरु भएको छ। केही समय पहिला भूमि पूजन भएको थियो भने अहिले शिलान्यास भएर कार्य सुरु भइरहेको छ। यति बेला पशुपतिनाथको मन्दिर निर्माण कार्यस्थलबाट हामी प्रत्यक्ष रूपमा बोलिरहेका छौँ। श्री कच्छ गोर्खा समाजको विशेष पहलमा उक्त कार्य निर्माण गरिएको छ। विशाल थापा प्रमुख दाजु हुनुहुन्थ्यो यहाँ पनि, अहिले उहाँ बिजी हुनुहुन्छ र यहाँ अन्य प्रतिनिधिहरू सेक्रेटरी लगायत धेरैजनाको उपस्थिति रहेको छ र यहाँ देख्न सक्नुहुन्छ विभिन्न मटेरियलहरू यहाँ आइसकेको छ, कार्यहरू सुरु भइसकेको छ। यहाँ ठेकेदार पनि देखिनु भएको छ, यहाँ लेबरहरू पनि देखिनु भएको छ। एकदमै राम्रो र जो गोर्खा समाजका प्रतिनिधिहरूले बताए अनुसार काठमाडौँको जो पशुपतिनाथको मन्दिर छ त्यस्तै त्यस्तै मन्दिर बन्ने भनेर भन्नुभएको छ र उक्त मन्दिर निर्माणमा कम्तीमा पनि एक वर्षभन्दा बढी समय लाग्ने र सकभर एक वर्षमा मन्दिरको निर्माण कार्य सम्पन्न गर्ने भनेर बताउनु भएको छ र एक वर्षभित्र कार्य सम्पन्न गरेर मन्दिरको उद्घाटन तथा पूजा गरिसक्ने बताउनु भएको छ। परको यो माटो खनेको ठाउँ देख्न सक्नुहुन्छ, त्यहाँ बन्दैछ पशुपतिनाथको मन्दिर। एकदमै खुसीको कुरा हो। गोर्खा समाजको विशेष पहलमा पशुपतिनाथको मन्दिरको कार्य निर्माण सुरु गरिएको छ। यो ठाउँ अत्यन्तै रमाइलो छ, देख्न सक्नुहुन्छ। चारोतर्फ हरियाली छ, एकदम राम्रो छ। बस्तीहरू छ चारोतर्फमा, घरहरू छन्। यहाँका लोकल व्यक्तिहरू, केही अन्य व्यक्तिहरूको बसोबास रहँदै आएको छ। एकदमै यो देख्न सक्नुहुन्छ। त्यहाँ उता रेल स्टेसन नजिक छ, रेलवे स्टेसन उतापट्टि रेल डन्डी देख्न सक्नुहुन्छ, उता नजिकै छ। र यता भने पशुपतिनाथको मन्दिर बन्दैछ। यो धेरै ठुलो जग्गा पनि छ। हामी भूमि पूजनमा आएका थियौँ भने धेरै पछि आज आएका छौँ र काम सुरु भइरहेको छ। धन्यवाद। सबैले सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। खुसीको खबर हो, भारतको गुजरात आदिपुरमा बन्दैछ पशुपतिनाथको मन्दिर। ल परको यो माटो खनेको ठाउँ देख्न सक्नुहुन्छ, त्यहाँ बन्दैछ पशुपतिनाथको मन्दिर। एकदमै खुसीको कुरा हो। गोर्खा समाजको विशेष पहलमा पशुपतिनाथको मन्दिरको कार्य निर्माण सुरु गरिएको छ। यो ठाउँ अत्यन्तै रमाइलो छ, देख्न सक्नुहुन्छ। चारोतर्फ हरियाली छ, एकदम राम्रो छ। बस्तीहरू छ चारोतर्फमा, घरहरू छन्। यहाँका लोकल व्यक्तिहरू, केही अन्य व्यक्तिहरूको बसोबास रहँदै आएको छ। एकदमै यो देख्न सक्नुहुन्छ। त्यहाँ उता रेल स्टेसन नजिक छ, रेलवे स्टेसन उतापट्टि रेल डन्डी देख्न सक्नुहुन्छ, उता नजिकै छ। र यता भने पशुपतिनाथको मन्दिर बन्दैछ। यो धेरै ठुलो जग्गा पनि छ। हामी भूमि पूजनमा आएका थियौँ भने धेरै पछि आज आएका छौँ र काम सुरु भइरहेको छ। धन्यवाद। सबैले सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। खुसीको खबर हो, भारतको गुजरात आदिपुरमा बन्दैछ पशुपतिनाथको मन्दिर। नमस्ते सबैलाई नमस्ते। यो ठाउँ भारतको गुजरात आदिपुर भन्ने ठाउँ हो। यहाँ पर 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 देख्न सक्नुहुन्छ, यहाँ दुईजना मान्छे गइरहनु भएको छ। उता चाहिँ माटो खने जस्तो छ, काम चालु छ। यहाँ के बन्दै होला भन्दाखेरिमा पशुपतिनाथको मन्दिर बन्दैछ। यहाँ एकदमै राम्रो योजना गर्नुभएको छ गोर्खा समाजको विशेष पहलमा र प्रमुख विशाल थापा दाजु लगायत गोर्खा समाज टिमलाई विशेष विशेष धन्यवाद छ। पशुपतिनाथको मन्दिरको काम सुरु भएको छ। यहाँ अफिस, यो घर पनि छ। घरको यता छतबाट मैले अहिले देखाइरहेको छु। अब नजिक जाँदैछु, रिल सेयर गरिदिनु होला। भारतको गुजरात कच्छ आदिपुरमा बन्दैछ पशुपतिनाथको मन्दिर। एकदमै धेरै धेरै खुसीको कुरा पनि हो। सारा नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला। धन्यवाद।